नमस्कार, साकुरासन एचडीमा स्वागत छ। आधुनिक जीवनशैली र प्रविधिको तीव्र विकाससँगै जापानका वयस्कहरूमा सामाजिक सम्बन्धभन्दा एक्लोपनप्रतिको आकर्षण बढ्दै गएको देखिएको छ। हालै गरिएको एक सर्वेक्षण अनुसार धेरै जापानी वयस्क युवायुवतीहरू झन्झटिलो सामाजिक सम्बन्धमा बाँधिनुभन्दा एक्लै बसेर स्वतन्त्र जीवन बिताउन चाहने गरेको खुलास गरिएको छ। कन्ज्युमर कोअपरेटिभ इन्स्टिच्युट अफ जापानले 25देखि 54 वर्ष उमेर समूहका करिब 11,000 व्यक्तिमा डिजिटल सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा सहभागीलाई निकट तर झन्झटिलो सामाजिक सम्बन्ध भएको समाज र एक्लो तर व्यक्तिगत स्वतन्त्रता भएको समाजमध्ये एक विकल्प रोज्न भनिएको थियो। नतिजा अनुसार 66%ले एक्लोपनकै मूल्यमा भए पनि स्वतन्त्रतालाई प्राथमिकता दिएका छन्। सामाजिक सम्बन्धलाई रोज्नेहरूको सङ्ख्या भने 34% मात्र रहेको छ। यो प्रवृत्ति महिला, पुरुष तथा सबै उमेर समूहमा समान रूपमा देखिएको छ। सर्वेक्षणले आर्थिक अवस्थाले पनि मानिसको सोचमा प्रभाव पर्ने देखिएको छ। आर्थिक रूपमा कमजोर अवस्थाका 74%ले एक्लोपन रोजेको छन् भने आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूमध्ये 53%ले मात्र यस्तो चाहना व्यक्त गरेका छन्। यसले आर्थिक कठिनाइका कारण मानिसहरू सामाजिक सम्बन्धबाट टाढिँदै गएको सङ्केत गर्छन्। विशेषज्ञहरूका अनुसार नेटफ्लिक्स जस्ता डिजिटल मनोरञ्जन सेवा र आर्टिफिसियल इन्टेलिजेन्स एआईको सहज पहुँचले मानिसलाई एक्लो समय बिताउन सजिलो बनाइदिएको छ। एआईले काउन्सिलिङको भूमिका निभाउनु, घरमै मनोरञ्जनका साधन उपलब्ध हुनु जस्ता कारणले मानिसलाई बाहिरी समाजसँग घुलमिल हुनुपर्ने आवश्यकता कम महसुस हुन थालेको छ। तर विज्ञहरूले एक्लोपनको बढ्दो प्रवृत्तिले जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने चेतावनी दिएका छन्। विभिन्न स्वास्थ्य अनुसन्धान अनुसार एक्लोपनका कारण हुने जोखिम मोटोपन वा शारीरिक गतिविधिको कमीभन्दा पनि खतरनाक हुन सक्छ। यसले मानिसको मानसिक र शारीरिक स्वास्थ्य बिगार्नुको साथै मृत्युदर समेत बढाउन सक्छ। हस्त आदरणीय दर्शकवृन्दहरू, यस्तै सूचनामूलक भिडियोहरू हेर्नको लागि हामीलाई लाइक, फलो, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।